अनि अब
ए सन्तोष, उठ त, आशिका दिदी आउनुभएको छ।
सन्तोष
नमस्ते दिदी।
नमस्ते, देख्छौ त मलाई प्रभु। अनि तिमी कहाँ गएको थियौ त? सबैजनालाई भेट्दा तिमीलाई भेटिन।
नै।
तिमीलाई कहाँ लाग्यो भन त?
म यहाँ पछाडि टाउकोमा।
टाउकोमा लागेको? गोली चाहिँ आँखाबाट लागेको? यो कन्सर्टबाट लागेको? दुइटै आँखा देख्दिनौ?
नै।
ए ओहो, कति कति लागेको छ तिमीलाई? मैले हिजो अनलाइन खबरमा देखाएको थिएँ तपाईँको न्युज।
हजुर हजुर,
सन्तोष बोहरा भाइ चाहिँ अनि न्युरो हस्पिटल न्युरो वार्डमा टिचिङमा हुनुहुन्छ, सहयोग कतैबाट आएन भनेर आएको थियो। अनि त्यसपछि तिम्रो बच्चा नि छ, छोरी छ?
अलि पछाडि आ,
ए
बेड पक्री माथि गरिदिनु,
पछाडि हल्का पछाडि, हल्का पछाडि, हल्का
ए ओहो,
बेड माथि गर्न मिल्छ,
हल्का पछाडि, आफै आइहाल्छ। अझै पछाडि, अझै हल्का उठ त, हल्का उठ त, अझ हल्का उठ र पछाडि छोड।
अँ ए उसको
हो, अझै पछाडि, हो हो, ल
ल ए
बेड नै माथि गर्न मिल्छ क्या दाइ?
ए ए बेड माथि गरिदेऊ त।
अँ ए ए ल ल उठाइदिनु त।
बेड उठाउनु छ।
बिचरा हो, दुइटै आँखा बन्द छ। म कपडा अभियान लिएर उता गाउँतिर गएको बेलामा तिमी चाहिँ यता आइछौ, अस्पताल यता काठमाडौँ आइछौ। त्योभन्दा अगाडि कहाँ थियौ? तिमीलाई याद छ सन्तोष, कहाँ थियौ तिमी?
म काठमाडौँमा थिएँ।
काठमाडौँमा थियौ? काठमाडौँमा त थिएनौ तिमी। काठमाडौँ भए भए दिदीले भेटेर तिमीलाई सहयोग गरिसक्थ्यो।
पहिला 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 गोली लाग्न साथ कहाँ थियो अरे बाबु?
अँ कहाँ थियौ तिमी भन त गोली लाग्दा?
म काठमाडौँ आइसकेको थिएँ।
उसलाई थाहै छैन।
अँ
सुर्खेतमा पहिला तिम्रो उपचार भने कहाँ गरे भन त?
नेपालगञ्ज मेडिकल कलेजमा गरेको, अनि त्यहाँबाट यहाँ ल्याएको सिधै।
नेपालगञ्जमा गरेको पहिला, अनि त्यसपछि अनि त्यस सिधै यहाँ ल्याएको। भनेपछि मैले यहाँ सबैजना काठमाडौँलाई सहयोग गर्दाखेरि ऊ कहाँ थियो त?
अँ ऊ नेपालगञ्जमा।
नेपालगञ्जमा थियो।
हो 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 हो, ठ्याक्कै, हो ठ्याक्कै त्यही टाइम जुझ्यो।
ए म अनि उता गाउँमा कपडा अभियान लिएर गएपछि बल्ल आएको। ए ए अब के छ त उसको उपचारको के छ त अनुप भाइ?
यस्तो भयो, यस्तो भयो, उसको यहाँ गोली लगाएर यहाँबाट निस्क्यो होइन, यो झट्काले यो आँखा पनि निस्क्यो।
अँ अँ
अनि यति यो यति भाग छ नि, यति भाग नै उ भयो क्या तपाईँको होइन, गोलीले गर्दाखेरि पुरै खाल्टो थियो।
हजुर हजुर, टाउको ए ए अँ अँ
अलिकति अब गिदीहरू निस्केको थियो बिस्तारै।
यस्तो भएको थियो नि दिदी।
अहिले यस्तो भएको थियो, हेर्नु त, यस्तो थियो कि टाउको।
ए अँ भन त। ए अँ ए टाउको नै खाल्टो भएर।
यो अहिले आफ्नो हड्डी छैन यहाँ,
अँ
ए हड्डी छैन यो खाल्टो।
नै अर्को सिमेन्टको के बोन सिमेन्ट राखिदिनु।
अँ बोन सिमेन्ट बनाएर हालेको, अहिले राम्रो भएको छ।
ए ए छर्रा लाग्यो कि गोली?
गोली नै हो,
गोली नै हो, गोली नै सुर्खेतमा।
गोली नै लागेको सुर्खेतमै? ए एकजना अङ्कित भाइ भन्ने हुनुहुन्छ, अङ्कित पौडेल भन्ने भाइ हुनुहुन्छ, उहाँले चाहिँ के तपाईँलाई सहयोग पुर्याइदिनु भनेर भन्नुभएको थियो।
अङ्कित अङ्कित
अनि ललितपुरको भाइ, यहाँ 1 लाख रुपियाँ छ भाइ। अनि फेरि सहयोग, यो सहयोग सकेपछि 1 लाख रुपियाँ सहयोग सकेपछि म फेरि आउँछु तिमीलाई ल। तिमी चाहिँ एकदमै धेरै तिमीलाई चाहिँ सहयोगको आवश्यक रहेछ। मैले रिक्वेस्ट गरिदिन्छु, तिम्रो नम्बर राखिदिन्छु म, हुन्छ? नम्बर छ उसको, नम्बर राखिदिन्छु त, उसैलाई डाइरेक्ट सहयोग गर्छ नि त होइन?
हुन्छ हुन्छ, हो हो, डाइरेक्ट आउँछ, हो हो हो, नम्बर।
सन्तोष है, तिमीलाई सहयोग आउँछ, तिमीले देख्छौ अब कतिमा यो रेटिनाको त्यो आविष्कार भएपछि र रेटिनाको पर्दा आविष्कार भएपछि तिम्रो आँखा चाहिँ, अनि खुट्टाहरू त केही भएन नि?
अँ त्यो पर्दा अँ 4-5 वर्ष भएको छ।
अरू
खुट्टाहरू सबै
ए
भएको छैन।
ठिक छ, यो कान अलि सुन्दैन,
ए कान सुन्नुहुन्न
अनि यो
यो कान चाहिँ कम भएको छ।
हो र? ए कान नै नसुन्ने?
अनि त्यहाँबाट यो पहिला गिदी निस्केको थियो दिदी। अनि डक्टरले चाहिँ अलि यो सन्चो हुनको लागि अनि अलि 1-1.5 वर्ष लाग्छ अरे क्या, के के बोल्ने बिर्सिने त्यस्तो काम गर्दैन।
ए ओके, अँ अँ दिमाग उन उ भएर। ए हुन्छ, म उसको अँ त्यही त।
शरीर पनि उभिन सक्दैन, प्र्याक्टिस गरिरहेछ उसले गर्न त।
अँ ए ल हुन्छ, त्यही गर्नु सन्तोष। ल जान्छु नि त म, ल भाइ, ल ल ल ल
दिदी नमस्ते है।
धन्यवाद।
ल म फेरि नै आउँछु भाइ है।
धन्यवाद दिदी।
अहिले फेरि यो चाहिँ पहिलो सहयोग भयो दिदीको, फेरि पनि सहयोग लिएर आउँछु दिदीले है सन्तोष। ल है त, ल ल ल ल।